स्पेसली तिजमा चाहिँ साथीसँगैहरू भेट हुन पाइन्छ नि त, त्यही भएर चाहिँ एकदमै रमाइलो गर्नको लागि म एकदमै एक्साइटेड छु साथीहरू। कुन कुन साथीहरू आउँछन्, कतिजना साथीहरू आउँछन्, मलाई त एकदमै भेट्नको लागि चाहिँ आतुर भइराखेको छु। खासमा मेरो साथीहरू चाहिँ त्यति धेरै छैनन् हेर्नु साथीहरू, अब दुई तिनजना छन् एकदमै मेरो खास साथीहरू, खास लाग्ने मलाई चाहिँ मेरो मनैबाटको साथीहरू चाहिँ धेरै थिए, तर छुटे के बिचमा धेरै साथीहरू छुटिसके। तर बच्चैदेखि बालापनदेखि खेल्दै आएको, पढ्दै आएको, हुर्किँदै आएको, झगडा गर्दै आएको, रिसाउँदै आएको, के गरेको भनौँ होइन, साथी चाहिँ दुईजना छ मेरो। दुईजना साथीहरू चाहिँ भेट हुन्छ फाइनली तिजको दिन। त्यति धेरै रमाइलो गरिन्छ साथीहरू। तिजको दिन भन्दा पनि हामी त राम मेला भन्दा पनि राम है, गाउँले भाषामा राम, ठेट भाषामा। गाउँमा चाहिँ हामीले मेलामा चाहिँ त्यति रमाइलो नभए तापनि हामी चाहिँ अघि पछि एकदमै रमाइलो गर्ने मान्छे हो। एकदम रमाइलो गर्ने साथीहरू छौँ हामी। त्यसको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ साथीहरू, कतिको रमाइलो गर्नको लागि एक्साइटेड हुनुहुन्छ? तपाईँहरू पनि आफ्नो दिदी बहिनी, दाजुभाइ, आमा बुवासँग भेट्नको लागि आतुर हुनुहुन्छ होला टाढा टाढाको होइन। अनि के भन्छ अरे, तिजको सपिङहरू पनि गरिसक्नुभयो होला सम्भवतः। तपाईँहरूलाई ढिलै भए पनि यो तिजको चाहिँ 2081 सालको हरितालिका तिजको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई शुभकामना दिएँ मेरो तर्फबाट। अनि मेरो युट्युब फ्यामिलीको तर्फबाट पनि मैले तपाईँहरू सम्पूर्णलाई हरितालिका तिजको शुभकामना दिएँ साथीहरू। राम्रोसँग तिज मनाउनु होला, राम्रोसँग नाच्नु होला, राम्रोसँग गाउनु होला। तिज तिज बनोस् होइन, विशेष तिज बनोस्, रमाइलो गर्नु होला, यही भन्न चाहन्छु साथीहरू।